नमस्कार, नेपाली ट्रिक्समा यहाँहरूलाई स्वागत छ। र साथीहरू, आज म तपाईहरुको लागि यस्तो एप्लिकेसन लिएर आएको छु जुन एप्लिकेसनबाट तपाईको मोबाइलको क्यामेरा चालु छ भन्ने कुरो कसैले पत्तै नै पाउँदैन। र साथीहरू, तपाईको समाजमा रहेका भ्रष्टाचारी, दलाल र तस्करीहरूको तपाईले सजिलैसँग भिडियो बनाएर तपाईले चाहिँ तिनीहरूको पर्दाफास गर्न सक्नुहुनेछ। तर कसरी भनेर तपाईको मनमा जिज्ञासा चाहिँ पक्कै पनि रह्यो होला। र साथीहरू, यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र तपाई यस्तै भिडियोहरू मन पराउनुहुन्छ भने कृपया सँगै रहेको नोटिफिकेसन बेल पनि दबाइदिनु होला। र साथीहरू, मेरो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला। र साथीहरू, तपाईलाई यस भिडियो र यस च्यानल सम्बन्धी कुनै जिज्ञासा छ र कुनै प्रश्न छ भने कृपया तल रहेको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र साथीहरू, यो एप्लिकेसनको लिङ्क म यस च्यानलको डिस्क्रिप्सन बक्समा राखिदिनेछु। र साथीहरू, तपाईलाई यस एप्लिकेसनको नाम पनि भन्नेछु र तपाईले प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। एकदमै सिक्रेट क्यामेरा रहेको छ साथीहरू। यो क्यामेराबाट तपाईहरू धेरैभन्दा धेरै फाइदा लिन सक्नुहुन्छ। हाम्रो समाजमा रहेका सम्पूर्ण घटनाहरूलाई समेट्न सक्नुहुनेछ र तपाई एउटा प्रुफसँग बोल्न सक्नुहुनेछ भन्ने आशाका साथ मैले यो भिडियो बनाएको छु। कृपया साथीहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि हाम्रो समाजको लागि हामी यस क्यामेराको कुनै पनि ठाउँमा उपयोग गर्न सकौँ भन्ने उद्देश्य लिएर चाहिँ सेयर गरिदिनु होला। र साथीहरू, ढिलो नगरिकन भिडियो सुरु गर्न गइरहेको छु, कृपया भिडियोतिर जाउँ।
Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle.
Nepali Tricks subscribe now.
भिडियोमा फेरि स्वागत छ साथीहरू। र साथीहरू, तपाईलाई जुन एप्लिकेसनको सिक्रेट क्यामेराको एप्लिकेसन जुन बताइरहेको थिएँ त्यस एप्लिकेसनको बारेमा म तपाईलाई बताउँदैछु। र तपाईले सजिलैसँग त्यसलाई प्ले स्टोरमा जानुहोस्। यहाँ हेर्नुहोस्, quick video recording background video recorder भन्ने एप्लिकेसन छ। यसलाई चाहिँ सजिलैसँग यसरी इन्स्टल गर्नुहोस्। यसलाई इन्स्टल गरिसकेपछि यसलाई सेटिङ गर्नुपर्ने हुन्छ। के कसरी सेटिङ गर्नुपर्ने हुन्छ साथीहरू, यसको बारेमा सम्पूर्ण डिटेल म तपाईँलाई यसमा लाइभ प्रुफ देखाउनेछु। र साथीहरू, तपाईलाई कुनै एप्लिकेसन या तपाईलाई मोबाइल सम्बन्धी कुनै चाहिँ जिज्ञासा छ भने कृपया मलाई कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ। मैले आफ्नो एक्सपिरियन्सको आधारमा म तपाईँहरूलाई बताउनेछु। ल साथीहरू, चाहिँ यो चाहिँ तपाईँको डाउनलोड भइसकेको छ। यसरी ओपन गर्नुहोस्। ओपन गरिसकेपछि साथीहरू, यसलाई चाहिँ यहाँ एक्सेप्ट गर्नुहोस्। एक्सेप्ट गरिसकेपछि तपाईँलाई यसले चाहिँ यहाँबाट तपाईँ चाहिँ सेटिङ गर्नुहोस्। यसको सेटिङ गर्नुपर्ने हुन्छ। यसमा सेटिङ गर्नुहोस्। यहाँ 3 डट दिएको छ, यसमा क्लिक गरिसकेपछि हेर्नुहोस्, यसमा क्लिक गर्नुहोस्। यसपछि तपाईँको यहाँ सेटिङ आउँछ, सेटिङ गर्नुहोस् है।
घरै बसी आफ्नो बिल भुक्तानी।
अब सेटिङमा जानुहोस् र यसलाई पर्मिसन माग्दैछ। यसलाई चाहिँ तपाईँ चालु गर्न चाहनुहुन्छ कि सोध्दैछ, चाहिँ यसलाई पर्मिसन अलाउ गरिदिनुहोस् है। अलाउ गरिसकेपछि तपाईँलाई भनिन्छ रेकर्डिङ कम्प्लिट भए पनि भाइब्रेसन दिन्छ यसले चाहिँ तपाईँको मेमोरी फुल भएपछि, अनि तपाईँको भिडियो स्टार्ट गर्दा पनि भोइस आउँछ। त्यस कारणले चाहिँ अब तपाईँको vibrate when stop recording video भन्दैछ। तपाईँको भिडियो चाहिँ रेकर्डिङ हुन बन्द हुने बित्तिकै चाहिँ तपाईँ भाइब्रेसन लिन चाहनुहुन्छ भने त्यसलाई पनि ओके गरिदिनुहोस् है। र कुन क्यामेराबाट चालु गर्ने भनेर यहाँ हेर्नुहोस्, ब्याक छ, यसमा क्लिक गर्न फ्रन्ट अर ब्याक। यसमा चाहिँ हामी ब्याक राखौँ किनकि हामी चाहिँ ब्याक क्यामेराबाट सजिलो हुन्छ हामीलाई। साथीहरू, यस क्यामेराको मोबाइलबाट मैले कसरी चाहिँ तपाईँलाई लाइभ प्रुफ देखाउन सक्नेछु भन्ने बारेमा चाहिँ गर्छु। हेर्नुहोस्, यसलाई चाहिँ भिडियो रेकर्डमा ओके गर्नुहोस् र यसले भन्दैछ तपाईँले चाहिँ यसलाई अडियोको पर्मिसन दिन चाहनुहुन्छ भने चाहिँ एलाउ, उसको अडियो रेकर्ड पनि हामीले लिनु छ। फेरि क्लिक गर्नुहोस् र चालु भइसकेको छ। हेर्नुहोस् है, तपाईँको कुनै पनि क्यामेराको अप्सन चालु भएको देखाएको छ छैन। र साथीहरू, यसलाई अफ गरिदिनुहोस्। हेर्नुहोस्, अब तपाईँले यसरी जुन ठाउँमा घुमाउनुहुन्छ हेर्नुहोस्, यो क्यामेरा हेर्नुहोस् है, यो र हेर्नुहोस्, तपाईँलाई यसरी घुमाएँ मैले यो होमको वरिपरि यसरी घुमाएको छु। हेर्नुहोस्, यहाँ हेर्नुहोस् यसरी है, तपाईँको यो मोबाइलले खिच्दाखेरि यसरी छेकिया छ, अर्को मोबाइलमा क्लियर आउनेछ। र साथीहरू, यसरी तपाईँले चाहिँ लिन सक्नुहुनेछ। र साथीहरू, तपाईँले धेरैभन्दा धेरै फाइदा उठाउन सक्नुहुन्छ। साथीहरू, यो मोबाइल अफ थियो, अफ बेलामा यसरी मैले रेकर्डिङ गरेको भिडियो अब म तपाईँलाई लाइभ प्रुफ देखाउनेछु। हेर्नुहोस् कसरी रेकर्डिङ भएको छ, मैले कति क्यामेरा घुमाएको छु भनेर म एमएक्स प्लेयरमा गएर देखाउनेछु। र तपाईँले एकदमै ध्यानपूर्वक हेरिदिनु होला र तपाईँलाई मनपर्छ भने कृपया मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्न पनि चाहन्छु। र साथीहरू, अब तपाईँको चाहिँ हाम्रो क्यामेराको नाम स्क्रिन क्यामेरा क्विक भिडियो recorder, यहाँ हेर्नुहोस् क्विक भिडियो रेकर्डर छ, यसलाई चाहिँ ओके गरिदिनुहोस्। यहाँ हेर्नुहोस् मैले कसरी चाहिँ तपाईँको गरेको छु। यहाँ हेर्नुहोस् पुरै तपाईँको कतिचोटि प्ले गरेँ, कतिचोटि पुस गरेँ, सबै यहाँ भएको छ। हेर्नुहोस्
चालु भइसकेको छ। हेर्नुहोस् है, तपाईँको कुनै पनि क्यामेराको अप्सन चालु भएको देखाएको छ छैन। र साथीहरू यसलाई अफ गरिदिनुहोस्। हेर्नुहोस्, अब तपाईँले यसरी जुन ठाउँमा घुमाउनुहुन्छ हेर्नुहोस् यो क्यामेरा देखाउँछ, यसको स्क्रिन रेकर्डर सहित देखाउने।
हेर्नुहोस् है, र हेर्नुहोस् तपाईँलाई यसरी घुमाएँ मैले यो होमको वरिपरि यसरी घुमाएको छु। हेर्नुहोस् यहाँ हेर्नुहोस् यसरी है, तपाईँको यो मोबाइलले खिच्दाखेरि यसरी छेकिएको छ, अर्को मोबाइलमा क्लियर आउनेछ। र साथीहरू यसरी तपाईँले चाहिँ लिन सक्नुहुनेछ। र साथीहरू तपाईँले धेरैभन्दा धेरै फाइदा उठाउन सक्नुहुनेछ। र म
हस्त साथीहरू, तपाईहरुलाई यो भिडियो के कस्तो लाग्यो कृपया तल रहेको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र मेरो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। र साथीहरू, तपाईलाई अर्को भिडियोमा भेट्ने बाचाका साथ म विशाल साउद पनि बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल।